If you guys are interested for horse riding and archery, then you guys can visit with your family. Hello, namaste and welcome back to the channel. Today I'm back again with another new vlog. So आज चाहिँ हामी हाम्रो हिमालय रोडिजको चाहिँ होस्ट रेमन दास श्रेष्ठ सरलाई चाहिँ हामी भेट्न गइरहेछौँ। सरको चाहिँ तबेला समथिङ के छ होइन, त्यहाँनिर चाहिँ अनि हर्स राइडिङदेखि लिएर अनि आर्चरीहरू होइन, अनि त्यसपछि बच्चाहरूको लागि प्लेग्राउन्डहरू पनि छ। अनि हामी चाहिँ आज अब सरलाई भेट्ने अनि सरको उसमा पनि भिजिट गर्ने, यसो रमाइलो गर्ने होइन भनेर चाहिँ जान लाग्छौँ। हामी चाहिँ रोडिज सिजन 7को कन्टेस्टेन्टहरू चाहिँ 7-8 जना हुन्छौँ होला, सो सँगै जान लागेको छौँ। सो म अब चाहिँ रेडी भएर निस्किनु लागेको। सो अब त्यहाँको जाऊँ, भेटौँ, त्यसपछि अरू कुरा गरौँ है त। Let's go. Hello, ल फेरि पनि महारानी ब्युटी सेलुन एन्ड एकाडेमीमा चाहिँ म एन्ट्री भइसकेको छ। भाउजू आउनुभएको छैन?
हजुर, होइन, हामी जाँदै।
हामी जाने भने ल अब आज चट्टसँगले चट्ट लाएर रेमन सरकोमा जाने है त।
बादल भाइलाई
दाजुभाइ केटाहरू उतै आउँछ, भैँसी पार्टीमा भेट्ने भनेको छ।
ओके भाइ।
ल जाउँ गइदिउँ। So let's go guys. ल तबेला गइँदैछ गाइजहरू, तबेला।
मैले के भन्छ त्यो भित्रभित्र गाउँतिर देखिरहेको थिएँ।
ल गाइज, तबेला नेपाल छियो, हामी चाहिँ आइपुग्यौँ। यो पनि यहीँ आएको। ल हामी चाहिँ तबेला नेपाल आइसक्यौँ, हाम्रो रेमन सरको तबेला नेपाल। अब चट्ट भिजिट हानिदिउँ, यसो रमाइलो गरौँ होइन, के कस्तो छ। रोडिजको केटाहरू अब केटाकेटीहरू आउँदै होला बिस्तारै। हामी चाहिँ आइपुग्यौँ। यस्तो छ यहाँको सिन। अब यहाँ भित्रै भित्र गएर देखाउँला। यहाँको वातावरण चाहिँ यस्तो रहेछ, पुरै बाइक साइक। हाम्रो रेमन सरको चट्ट। यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ म्यानेजर यहाँको होइन।
हेलो।
हजुरको नाम पनि
नमस्ते, मेरो नाम चाहिँ सुशील, म चाहिँ यहाँको riding instructor plus manager.
Okay.
Please तपाईँलाई आउनु होला, राइडिङ लेसनको लागि धेरै राम्रो छ। अहिले उसको न्यु इयरको 10% डिस्काउन्ट पनि दिइरहेको छौँ हामीले हरेक प्याकेजमा।
दामी। हस्, thank you.
हस्, नो प्रब्लम।
ल यहाँ आएर चट्ट रजिस्टर गराउने अनि के के छ यहाँ ऊ पनि रहेछ होइन।
हजुर। हजुर, फ्लायर्सहरू, अब फ्लायर्स इन्फर्मेसनहरू अरू पनि छ यता।
अनि अरू अरू आर्चरीहरू पनि छ भन्नु।
आर्चरी पनि छ, आर्चरी हजुरहरूलाई गराउने भनेर हामीले सेटअप गरिसकेका छौँ।
ए ओके, Thank you.
है। Archery, horse riding गर्नेहरूले हर्स राइडिङ गर्दा नि भयो।
अब म त हेभी वेट होला, मेरो हुँदैन होला।
70 केजीसम्म मिल्छ।
म 70+ छु।
हो।
ओके, सो अब यसो तपाईँलाई भिजिट हानिदिउँ। अब सर आउनुहुन्छ एकछिनमा, अनि त्यसपछि यहाँनिर बच्चाहरूको लागि पनि दामी होइन छ। ए यस्तो छ।
हेर्दै गर्नु न है।
हुन्छ हुन्छ।
केही सोध्नु चाहियो भने मलाई है।
ल। काली इबोनी, हेलो। सब रेस्क्यु, सब हाम्रो सरहरूले चाहिँ रेस्क्यु गर्नुभएको घोडाहरूलाई चाहिँ यहाँनिर राख्नुभएको छ होइन। यो सानो रेस्क्यु गरेको उमा अनि उनीहरूलाई अब चारो दाना पानीको लागि चाहिँ सरले अब हल्का यताउति भिजिट गर्नेहरूले त्यही हो होइन, फी लाग्छ अनि त्यहीबाट दाना पानीको व्यवस्था गर्ने यताउति त्यही हो। सो यस्तो छ, अब हल्का घुमिदिउँ, मेमोरी हुन्छ। यस्तो छ, चट्ट लाएर you guys can visit. Rekha Archery चाहिँ यहाँनिर रहेछ है। आर्चरी गर्ने ठाउँ चाहिँ ल दामी वरिपरि रिङै बनाएर है, पुरै पुरै त्यो ऊवाला के त्यो फिल्महरूमा हुन्छ नि लडाइँ मैदान, लडाकु मैदान टाइपको आर्चरी गर्ने यहाँ रहेछ। पुरै लडाइँ मैदानको भाइब आयो मलाई चाहिँ यो हेरेर चाहिँ होइन। चट्ट त्यहाँ ढोकादेखि छिर्ने चट्ट, अनि यहाँनिर ब्याटल हुन्छ नि पुरै ग्राउन्डमा, ए धुलो मैलो हुँदै चट्ट त्यहाँ छ आर्चरी हो दामी। अब आर्चरी पनि हामी गर्ने हो, सरले अस्ति कुरा पनि भइसकेको छ। सो यस्तै छ। यहाँ चाहिँ हाम्रो ब्रदर हुनुहुन्छ आर्चरीको उसमा।
हामी चाहिँ यहाँ ट्रेडिसनल आर्चरी गर्छौँ।
हजुर,
अनि यसलाई चाहिँ हामी बो भन्छौँ। अनि यो चाहिँ एरो भइहाल्यो।
हजुरको नाम भनिदिनु।
मेरो नाम चाहिँ अनिस विश्वकर्मा फ्रम पोखरा।
ए पोखराबाट हो।
हजुर।
ल ठिक छ। हामी चाहिँ अब रोडिजबाट आएको आज होइन, हामी कन्टेस्टेन्ट थियौँ।
हजुर,
अनि आज सरलाई पनि भेट्ने अनि यताउति न्यु इयर मनाउन यतै होइन, रमाइलो भनेर।
हुन्छ, रमाइलो गरौँला नि।
सो अब त्यहाँभित्र त त्यही ऊ घोडाको ऊ मात्रै होइन।
हजुर।
अनि यो ल ठिक छ। ल अब हाम्रो चाहिँ अब यो आजको यो हाम्रो प्रोग्राम हुन्छ archery. So let's go, first time experience हुँदैछ लाइफमा होइन, अनुभव गर्नुपर्छ नयाँ नयाँ कुराहरू।
बन्दुक त हानेर आएको मान्छे
अब भाइले चट्ट सिकाउनुहुन्छ अनि हामी चाहिँ यसो ट्राई गर्छौँ त।
हाम्रो बादल भाइ। ल
कतिवटा लिएर आयो तिमीले एप्रो? दुइटा मात्रै?
ल भाइ,
अरू नयाँ नयाँहरू पनि थियो नि।
रेमन सरलाई फोन गरेँ
छैन
छैन?
यहाँ
त्यत्तिकै नसिकिकन हान्दा हुँदैन?
हजुर, हुन्छ।
नसिकिकन ड्याङ्गे आम्मामा, यो त उयो रहेछ त पुरो।
यो भयो नि त।
भयो। अब फिट गरेर हान्नु बादल भाइ।
हो र, अप्ठ्यारो रहेछ नि यार हान्नु त।
अनि कहिले नभए त्यही त एक्सपिरियन्स।
हो त रहेछ त, नहुने रहेछ नि।
अब यसको चाहिँ के छ?
ठ्याक्कै यो चाहिँ अब अड्काउनु भइहाल्यो। यो चाहिँ फरक भयो। अनि यसको चाहिँ यस्तो छ।
त्यो ठुलो टेबललाई चाहिँ तानौँ न बरु यहाँनिर यो सामानहरू राख्ने
हजुर, सागर छ त सागर।
ए कहाँ माथि हो कहाँ एक दूर जाँदो रहेछ।
यसरी
औँलाले मात्र हान्ने।
यसरी तान्नु हुन्छ, यसरी तान्नु।
यसरी चाहिँ भएन होइन?
तपाईँको पोजिसन चाहिँ यस्तो
ए नगर न त किन
यता तिमीले छिटो तन्त्र। तिमीले के काम राख्नु मैले अघि?
अफ भयो।
यसको चाहिँ अड्काउने ठाउँ नभएको, यसको चाहिँ अड्काउने ठाउँ नभएको।
हजुर हजुर, त्यस छैन, त्यो छैन।
ट्राई हान्नु नि त।
त्यो उयसमा चाहिँ राख न, त्यसमा यिनीहरू सबै निकालेर
ल ल है बादल भाइ।
राख्नु।
हो, कहाँ हो?
ओइ
हामी त आइपुगिसक्यौँ नि त।
कहाँ हो त्यो?
हामी यहाँ तबेलामा हाने त ऊ माथि पुग्यो, माथि तबेलामा।
ओ
अहिले
कस्तो स्लो पो गयो त यार। तन्काउनै सकिनँ कि क्या मैले,
अलि पावर लाग्न
ल,
तन्काउनै सकिनँ जस्तो भयो।
तानेर।
उहाँको बुहारी अनि
अनि यो सेतोको उसमा ठ्याक्क अड्काउनु पर्ने रहेछ।
बुलमै हो।
हामी चाहिँ यहाँ आइसकेको छौँ होइन, केटाहरू सबको आर्चरी प्र्याक्टिस भइरहेछ।
आमामा झन्डै छेउछाउमै पुग्यो।
अनि यहाँ हाम्रो अब सरले यहाँ सिकाउनु हुँदैछ के के छ होइन।
त्यहाँ दुईवटा पुगिसक्यो, अझ मैले सुनेको
यहाँनिर हाम्रो अब सिजन 5को विनर भर्सेस सिजन 7को विनरको यहाँ गइरहेछ है। ल गाइजहरू आर्चरी हो, कडा कडा।
बिचबिचमा अब अलिकति
ल है ल है ल है, ओहो ल ल ल ल ल। त्यहाँबाट एलिना is here guys.
Elina आइसकेको छ।
अब एलिनाको टार्गेट हेरौँ त कतिको बुलाइमा हान्दो रहेछ। आर्चरी फर्स्ट टाइम त होला होइन?
अँ, म कस्तो जानु मन लागिरहेको थियो झन्।
ल
लास्टमा चाहिँ यहीँ भेट।
ल try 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 just try. Roadies ग्याङहरू सबै।
हेल भर्सेस हेभनको मिटअप भइसकेको छ है यहाँ सर। हेल र हेभनको पनि भेटघाट भएपछि त सर अनि यसो हल्का हुनु पऱ्यो नि त। अब यहाँ हाम्रो हेल भर्सेस हेभनको चाहिँ आर्चरी बो च्यालेन्ज हुन लाग्छ है। ओ ल।
मेरो मन दुख्न थाल्छ, हिर्काउँ भने म हारी जान्छु।
यहाँ बस्नु मेरो एउटा भिडियो हालिदिनु।
समस्या छैन मेरो जिन्दगीमा। यस्तै हो।
दामी दामी। So guys, right now I'm here in Tabela Nepal, जुन चाहिँ भैँसेपाटीमा लोकेटेड छ होइन। यो चाहिँ हाम्रो रोडिसको होस्ट रेमन दास श्रेष्ठ एन्ड एना म्यामको चाहिँ एउटा प्रोजेक्ट हो। सो आज चाहिँ हामी यहाँ भिजिट गर्न आएको थियौँ। सो यहाँनिर if you guys are interested for horse riding and archery, then you guys can visit with your family and with your children. अनि यहाँ चाहिँ बच्चाहरूको लागि प्लेग्राउन्ड पनि छ, अनि तपाईँहरूले यहाँ इन्जोय गर्न सक्नुहुन्छ horse ride plus archery. So please, if you are interested, then don't forget to visit this place, Tabela Nepal, Bhaisepati.